छ कि किन थाहा छ? त्यतापट्टि अलिक अँध्यारो अँध्यारो छ नि त, अनि अँध्यारो अँध्यारोमा गीतै सुनेर रमाइलो गर्नुपर्छ भन्ने छैन कि। यता ठोकिन्छ, यता ठोकिन्छ, यता ठोकिन्छ, यता पनि ठोकिन्छ होइन। त्यो लाइट बाल्ने सोल्टी मात्रै एक्लै छ जस्तो लागिरहेछ मलाई पछाडिपट्टि। आमा, त्यो कोही नहुनेको म छु है केटा हो। खासमा सेटिङ मिलाउने भनेको यस्तै भिडभाडमा हो, तर फेरि आफूमा भन्दा अगाडिको केटीहरू कम्फोर्टेबल छैन भने फेरि जबरजस्ती गर्ने चाहिँ होइन ल, त्यस्तो नगर्नु, अलिक डिसिप्लिन भएर। र कोहीले कम्फोर्ट भइरहेको छ, इन्जोय गरिरहेको छ भने चाहिँ गर्दा पनि हुन्छ होइन। सो स्पेसली ठ्याक्कै केटी मान्छेको पछाडि बस्ने केटाहरू है, अलिकति अप्पर बडीलाई यस्तो गरेर बस्नु ल केटीको पछाडि है। अप्पर बडीलाई फेरि यस्तो ब्याक गरेर लोयरलाई यस्तो गर्ने होइन ल। त्यही भएर स्कुपीले पनि तरिका हुन्छ कि भिडभाडमा। अझै पछाडिको पनि आवाज सुन्न चाहन्छु म। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो। मजा त आयो, अलिक मजा आएन कि क्या? खास यस्तो हुनुपर्छ कि चोरी खान पल्केको त्यो सेक्सी बिरालो, यो मजा आउँछ जस्तो लाग्छ। ट्राई गर्ने हो। चोरी खान पल्केको त्यो सेक्सी बिरालो, अझै खुलेर। सेक्सी भनेको फेरि कम्प्लिमेन्ट हो केटी हो। कोही केटाले तपाईँलाई you're so sexy भन्छ भने तपाईँ मान्नुहोस् तपाईँ एकदम राम्री हुनुहुन्छ, आकर्षक देखिनु भएको छ। तर केटा मान्छेमा फेरि त्यो लागु हुँदैन है। केटा मान्छेलाई चाहिँ कसैले you're so sexy भन्यो भने त्यो चाहिँ फेरि तिमी लास्टै बोका रहेछौ भने हो फेरि। अलिक डिफ्रेन्ट छ क्या। सो एकचोटि लाउड भएर त सबजनाले चोरी खान पल्केको त्यो कसले ढाड्यो भने बिचमा फेरि हो, त्यत्तिको सोझो केटा हो कि मलाई चाहिएको खास। त्यो सेक्सी बिरालो भन्न पनि लजाउने हो, त्यस्तै केटालाई उद्घाटन गरौँ भनेर बसिरहेको छु म। अब ट्राई गरौँ, सेक्सी बिरालो नै भनौँ ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, ट्र्याक बजाउ त।
Sexy Kirati.
I love you, Lapa, love you.